सम्पूर्णमा नमस्कार। म चन्द्र खड्का श्रमिक, मेरो जन्मस्थान खोटाङ, हाल बसोबास मोरङ सुन्दर अरैचा, अहिले युएईको राजधानीमा छु। सबैमा फेरि पनि हार्दिक नमन र हाम्रो टप गुरुको अनाहत गजल सङ्ग्रहलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु र कृति सफलताको कामना पनि। म गजलका शेरहरू अगाडि बढाउन चाहन्छु। कहिले हाँसोमा भेटिन्छन्, कहिले रोदनमा भेटिन्छन्, कहिले हाँसोमा भेटिन्छन्, कहिले रोदनमा भेटिन्छन्, सोच्दै नसोचेका कुरा जीवनमा भेटिन्छन्, कहिले हाँसोमा भेटिन्छन्, कहिले रोदनमा भेटिन्छन्। दोस्रो शेर अलिक मार्मिक छ। संसार छोडेर गएको भाइ बिर्सौँ भन्छु, संसार छोडेर गएको भाइ बिर्सौँ भन्छु, उसले खेलेका गुच्छा आँगनमा भेटिन्छन्, सोच्दै नसोचेका कुरा जीवनमा भेटिन्छन्। कुरेत पनि सहर छिरेपछि अवसरवादी भएछन्, कुरेत पनि सहर छिरेपछि अवसरवादी भएछन्, बिहान भट्टीमा साँझ कीर्तनमा भेटिन्छन्, सोच्दै नसोचेका कुरा जीवनमा भेटिन्छन्। भन्नेले भने ढिँडो खानेले प्रगति गर्दैन भनेर, भन्नेले भने ढिँडो खानेले प्रगति गर्दैन भनेर, त्यही ढिँडो खाने अचेल लन्डनमा भेटिन्छन्, भेटिन्छन्। भन्नेले भने ढिँडो खानेले प्रगति गर्दैन भनेर, भन्नेले भने ढिँडो खानेले प्रगति गर्दैन भनेर, त्यही ढिँडो खाने अचेल लन्डनमा भेटिन्छन्। गजलको अन्तिम शेर भन्छु। श्रमिकका लागि कानुन बनाए भन्छौ सरकार, श्रमिकका लागि कानुन बनाए भन्छौ सरकार, मालिकका खुकुरी अझै श्रमिकका गर्दनमा भेटिन्छन्, सोच्दै नसोचेका कुरा जीवनमा भेटिन्छन्। धन्यवाद। म दोस्रो गजल।
हल्ला अलिक कम्ती गरिदिनु है साथीहरू, साइडबाट धेरै हल्ला आयो कि मजै भएन नि, थोरैजना पनि यसरी हल्ला आयो।
समय कहिले ठिक भयो कहिले बेठिक भयो, समय कहिले ठिक भयो कहिले बेठिक भयो, आमालाई बोक्सी भन्थे छोरो वैज्ञानिक भयो। समय कहिले ठिक भयो कहिले बेठिक भयो, लड्न त रोगसँग युद्ध ऊ पनि लडेको हो, लड्न त रोगसँग युद्ध ऊ पनि लडेको हो, न उसको क्षतिपूर्ति आयो न शालिग भयो, आमा बोक्सी भन्थे छोरो वैज्ञानिक भयो। म पुरुषको लिङ्गलाई श्राप देऊ भगवान, म पुरुषको लिङ्गलाई श्राप देऊ भगवान, बलात्कारका घटनाले मन मार्मिक भयो। समय कहिले ठिक भयो कहिले बेठिक भयो, हिजो माया बस्दा यो लार्भा के होला सोचेथे, हिजो माया बस्दा यो लार्भा के होला सोचेथे, आज पुतली बनेर उड्यौ वास्तविक भयो। हिजो माया बस्दा यो लार्भा के होला सोचेथे, हिजो माया बस्दा यो लार्भा के होला सोचेथे, आज पुतली बनेर उड्यौ वास्तविक भयो। समय कहिले ठिक भयो कहिले बेठिक भयो। अब अन्तिम शेरमा छु। मैले गजल लेख्दा घरकीलाई झर्को भयो, मैले गजल लेख्दा घरकीलाई झर्को भयो, वा भनिन् परकीले मन उतै नजिक भयो।
फेरि जाओस् फेरि त्यो फेरि जाओस् फेरि।
मैले गजल लेख्दा घरकीलाई झर्को भयो, मैले गजल लेख्दा घरकीलाई झर्को भयो, वा भनिन् परकीले मन उतै नजिक भयो।